नमस्कार। आजको यस विश्लेषणमा हामी नेपालको कर्पोरेट कानूनभित्र घटेको एउटा निकै रोचक र अलिकति जिगज्याग खालको कानूनी चक्रको चिरफार गर्दैछौँ। साँच्चै भन्नुपर्दा यो यस्तो घटना हो जसले हाम्रो कानूनका छिद्रहरू र अनुसन्धान प्रक्रियालाई ठ्याक्कै ऐना जस्तै छर्लङ्ग पारिदिन्छ। आउनुहोस्, सुरु गरौँ। देशको सर्वोच्च न्यायालयले ल अब छाडिदेऊ भनेर रिहा गर्ने आदेश दिन्छ, तर अचम्म, त्यही राति ती व्यक्ति फेरि प्रहरीको हिरासतमा पुग्छन्। सुन्दा कुनै सस्पेन्स थ्रिलर फिल्मको प्लट जस्तो लाग्छ नि, होइन? तर यो कुनै चलचित्रको कथा हुँदै होइन, यो त हाम्रै कर्पोरेट क्षेत्रमा घटेको यथार्थ हो। ठिक छ, अब यसको गहिराईमै पुगेर हेरौँ, आखिर कानूनी रूपमा यो कुरा कसरी सम्भव भयो त? सर्वोच्च अदालतको रिहाईको आदेशले कसरी पूर्ण स्वतन्त्रता दिन सकेन? यसको भित्री कानूनी पाटो र पुलिसको रणनीतिक कदम बुझ्नको लागि हामी घटनाक्रमको बिल्कुलै सुरुवाती बिन्दुमा पुग्नुपर्ने हुन्छ। पहिलो खण्ड, प्रारम्भिक आरोपहरू। एकपटक वैशाख 10 गतेतर्फ फर्केर हेरौँ। अब कुरा सुरु हुन्छ नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनको प्रारम्भिक जाँचबुझ प्रतिवेदनबाट। यहाँ एकदमै प्रष्ट हुनुपर्ने कुरा के छ भने यी अहिलेलाई केवल आरोपहरू मात्र हुन्। प्रतिवेदनले के शङ्का गरेको छ भने विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल लगायतको समूहले सेयर कारोबारमा मिलेमेतो गरेको हुन सक्छ। जम्मा 6 जना व्यक्तिहरू यसमा मुचिएका छन् र यही प्रतिवेदनमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष तथा हिमालय रिइन्स्योरेन्सका पूर्व अध्यक्ष शेखर गोल्छालाई चाहिँ यो कसुर गर्न सहयोग गरेको अर्थात् मत्यारको रूपमा आरोप लगाइएको छ। अब यो मितिलाई एकदम ध्यान दिनुहोला, वैशाख 10 गते हो। ठ्याक्कै यही प्रतिवेदनलाई टेकेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीले शेखर गोल्छालाई काठमाडौँको नक्सालबाट पहिलो पटक पक्राउ गर्यो। अब जाउँ दोस्रो खण्डमा, कानूनी लडाई अर्थात् रिहाईको लागि सङ्घर्ष। पक्राउ परेपछि उहाँकी पत्नी सीमा गोल्छाले तत्काल कानूनी उपचार खोज्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गर्नुभयो। यो कानूनी लडाईँ कसरी अघि बढ्यो, यसको टाइमलाइन सरर हेरौँ है त। वैशाख 10 गतेको पहिलो पक्राउपछि सीआईबीले अनुसन्धान बाँकी नै छ भन्दै वैशाख 11 गते अनि फेरि 21 गते गर्दै अदालतबाट जम्मा 4 पटकसम्म हिरासतमा राख्ने म्याद थप गरिसकेको थियो। यसले के देखाउँछ भने सीआईबी यो केसमा कति गम्भीरतापूर्वक लागेको थियो र कानूनी सङ्घर्ष कति लामो बन्दै थियो। अनि बल्ल सोमबार सर्वोच्च अदालतमा यसको सुनवाई भयो। अब यहाँनिरको कुरा साँच्चै नै रोचक छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको इजलासले धितोपत्र सम्बन्धी ऐनको दफा 104 को उपदफा 1 लाई एकदम सूक्ष्म रूपमा हेर्यो। यो कानूनी व्यवस्थाले प्रष्ट भन्छ, अनुसन्धान गर्ने अधिकारीले पहिला आवश्यक धरौटी वा जमानत माग्नुपर्छ र यदि आरोपीले त्यो दिन सकेमा वा नदिएमा मात्रै थुनामा राख्न पाइन्छ। त्यसैले यहाँको सबैभन्दा क्रुसियल पोइन्ट के हो भने सर्वोच्च अदालतले वैशाख 11 र 21 गते हिरासतमा राख्न दिएका ती म्याद थपका आदेशहरूलाई उत्प्रेषणको आदेशले पुरै बदर गरिदियो। किन त? किनभने अनुसन्धान अधिकारीले कानूनले भने बमोजिम पहिला धरोटी माग्दै नमागिकन सिधै हिरासतमा राख्न अनुमति लिएका थिए। यो निर्णय त डिफेन्सको लागि एउटा निकै ठूलो कानूनी विजय जस्तै थियो। अदालतले प्रष्ट रूपमा धरोटीमा छाड्न आदेश दियो। तेस्रो खण्ड, कानूनी छिद्र र बीमा ऐनको मोड। तर पर्खनुहोस्, कथा यहाँ सकिँदैन नि। हामीले सुरुमै उठाएको त्यो प्रश्न याद छ? कसरी अदालतले रिहा गर्ने आदेश दिएकै राति कोही फेरि पक्राउ पर्न सक्छ? हो, अब बल्ल त्यसको रहस्य खुल्दैछ। सीआईबीका एसएसपी शिवकुमार श्रेष्ठको यो भनाइले गेमलाई पुरै उल्टाइदिन्छ। उहाँले के प्रश्न पार्नुभयो भने उहाँ विरुद्ध त दुईवटा फरक फरक मुद्दामा अनुसन्धान पो भइरहेको थियो। मतलब धितोपत्र सम्बन्धी ऐन अन्तर्गतको कसुरमा पो सर्वोच्च अदालतबाट रिहाईको आदेश आएको हो त, अर्को छुट्टै मुद्दामा त अनुसन्धान कन्टिन्यू नै चलिरहेको थियो। ठ्याक्कै यही कारणले गर्दा त्यो रिहाईको आदेशले उनलाई घरसम्म पुग्न दिएन। यसले यो पुरै घटनाको मास्टर स्ट्रोकलाई एकदमै गजबले देखाउँछ। यहाँ समानान्तर रूपमा दुईवटा फरक कानूनी ट्र्याकहरू चलिरहेका थिए। एकातिर पक्ष कमा धितोपत्र सम्बन्धी ऐन छ, जसमा सर्वोच्च अदालतले ल धरौटीमा छाडिदियो भनिसक्यो। तर अर्कोतिर पक्ष खमा हेर्नुहोस् त, बीमा ऐन 2079 छ, जस अन्तर्गत अझै पनि एकदमै सक्रिय अनुसन्धान भइरहेकै थियो। यो ओभरल्याप भएको अनुसन्धानले गर्दा के भयो भने एउटा ढोका खुल्ने बित्तिकै पुलिसले अर्को ढोकाबाट च्याप्पै समात्यो।
यहाँनिर सर्वोच्च अदालतको आदेशको एउटा सानो तर निकै नै पावरफुल नोटलाई बुझ्न एकदम जरुरी छ। अदालतले आफ्नो आदेशमै के लेखिदियो भने बन्दी प्रत्यक्षीकरणको जुन निवेदन परेको थियो नि, त्यसमा बीमा ऐन 2079 को बारेमा कतै पनि एक शब्द बोलिएको थिएन, न त त्यसबारे पक्राउ अनुमति नै जारी भएको रेकर्डमा थियो। अब निवेदनमा माग दाबी नै नभएको विषयमा अदालतले त्यत्तिकै बोल्ने कुरा त भएन। अदालतले आफ्नो कार्यक्षेत्रभित्र रहेर धितोपत्र ऐनको हकमा मात्र बोल्यो अनि प्रहरीले मौकामा चौका हान्दै बीमा ऐन अन्तर्गतको कसुरमा त्यही राति फेरि पक्राउ गरिहाल्यो। अन्त्यमा यसले नेपालको कर्पोरेट कानून र प्रहरी अनुसन्धानको कति जटिल तस्बिर प्रस्तुत गर्छ है। जब कोही व्यक्ति एकैपटक धेरैवटा कर्पोरेट अनुसन्धानको जालोमा पर्छन्, एउटा अनुसन्धानबाट बल्ल बल्ल निस्कदा अर्को कानुनी पासो भर्खरै तयार भइरहेको अवस्थामा के हुन्छ? आजको यो विश्लेषणले के प्रश्न पार्छ भने कानुनी लडाईँ भनेको सधैँ सिधा बाटोमा हिँड्दैन। यो त एकदमै डाइनामिक र रणनीतिक दाउपेचले भरिएको एउटा चक्र हो। के हाम्रो कर्पोरेट क्षेत्र यस्ता बहुआयामिक अनुसन्धानहरूका लागि साँच्चै तयार छ त? सोच्दै गर्नुहोला।